फाइनल्ली साथीहरू हामी चाहिँ तल्लो जलजला है अहिले। के गर्नु, तल्लो जलजला हो, के गर्नु हो यार। अब भिजुअल बनाउँदा बनाउँदै साथीहरू अब कुहिरो लागिदिइहाल्छ छिनछिनमा, अब मौसम परिवर्तन भइहाल्ने त्यस्तै हो क्या। माया र मौसम लाइफको कहिले भर छैन भन्ने कुरा यही नै हो क्या वास्तवमा। के गर्नु अब एकैछिनमा कुहिरो फारिरहेको थियो होइन, एकैछिनमा कुहिरोले तालतुल फारियो, के गर्नु त अब, यस्तै त हो।
यस्तै छ जिन्दगी।
तल्लो जलजलाको खुल्ला याम चौर देखाउने वाला थिएँ, तर यो मेरो मिसन सफल हुन सकेन। कृपया यसको लागि कुनै टाइममा देखाउने छु,
तर फर्किने टाइममा भनेर भन न यार तिमी है।
क्षमा प्राप्ति छु म चाहिँ। अब यही हो, तल्लो जलजलाको देखाउन खोजिरहेको थिएँ गाइस होइन, अब हुन सकेन, कति ठुलो छ भनेर अब देखाउन खोजिरहेको थिएँ, कहाँनिर रहेछ के रहेछ भनेर म देखाउन खोजिरहेको थिएँ।
तल जलजलाको चौर कति ठुलो छ अनि कहाँनिर रहेछ, कति ऊ रहेछ।
अब कुहिरोले प्रोसेस हुनै दिन्न त, अब के गर्नु त होइन, मेरो पनि गल्ती होइन गाइस, अब मौसमकै गडबडी कारणले गर्दाखेरि जे पनि हुन्छ देख्न सक्नुहुन्छ। अहिले चाहिँ फारियो हल्का तल्लो जलजलाको चौर,
टाइममा यसो
तल्लो जलजलाको चौर अनि यो गोठहरू त्यसपछि लगायत ओहो पुरै छ। अहिले बल्ल एकदम राम्रो भयो होइन, अहिले बल्ल देखाउन पाएँ। बिन्दास छ नि हो, कुहिरो लागिरहेको छ खुल्ला मौसममा चाहिँ पुरा बुगी फुलभित्र गोठहरू छन्। लाग्छ कि यो गोठहरू, यो फुलहरू, यो चौरले चाहिँ कहिले पनि कतै नजाने गरी यतै आकर्षण गरौँ गरौँ भने जस्तो लाग्छ। तर के गर्नु, घुमघामको सिलसिला हो, त्यही हो। मैले देखाइहालेँ तल्लो जलजलाको चौर पनि राम्रोसँग देखाउन पाएँ। I hope खुसी लागेको छ,
तल्लो जलजलाको चौर नेपिन बाँकी छ अझै।
I hope खुसी लागेको छ मलाई। मलाई लाग्छ कि मेरो दर्शक साथीहरूलाई पनि यो भिडियो हेरेर हौसला मिल्नेछ, जाउँ जाउँ लाग्छ, मनहरू पनि जाउँ जाउँ लाग्नेछ, उत्सुकता हुनेछ भन्न चाहन्छु।
यहाँ त सब बनाउँदै यार तिमीले।
त्यही हो,
तिमीले थाहा छ भने अगाडि अगाडि जानुपर्ने हो कि, अगाडि अगाडि एकदम गएर पुरा नि अगाडि अगाडि गएर यार।
अनि त्यही हो, एकदम बवाल भइरहेको छ। अब यो देखिरहेको घर छ नि, अब हामी सिधै पर जान्छौँ होइन, त्यसपछि गोठहरू पनि रहेछ, त्यो म देखाउँछु।